ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा विशेष सेवादारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस अव्यक्तवाणी सुनाइरहनु भएको छ। आज मिति 2081 साल चैत्र 17 गते आइतबार, तदनुसार 30 मार्च 2025। आजको अव्यक्तवाणीको रिभाइज डेट रहेको छ 30 नोभेम्बर 2004। टाइटल आफ्नो चालचलन र चेहराद्वारा ब्रह्मा बाबा समान अव्यक्त रूप देखाऊ, साक्षात्कार मूर्त बन। बापदादा भन्नुहुन्छ, आज भाग्य विधाता बाबाले आफ्ना चारैतिरका श्रेष्ठ भाग्यवान बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। सारा कल्पमा यस्तो श्रेष्ठ भाग्य अरू कसैको पनि हुन सक्दैन। तिमी कल्प कल्पका बच्चाहरूले नै यस भाग्यको अधिकार प्राप्त गर्छौ। आफ्नो कल्प कल्पको अधिकारको भाग्य याद छ। यो भाग्य सर्वश्रेष्ठ भाग्य किन हो? किनकि स्वयं भाग्य विधाताले तिमी बच्चाहरूलाई यस श्रेष्ठ भाग्यको दिव्य जन्म दिनुभएको छ, जसको जन्म नै भाग्य विधाताद्वारा भएको छ। त्योभन्दा श्रेष्ठ भाग्य अरू हुनै सक्दैन। आफ्नो भाग्यको नशा स्मृतिमा रहन्छ। आफ्नो भाग्यको लिस्ट निकाल्यौ भने कति ठुलो लिस्ट छ। अप्राप्त कुनै वस्तु छैन तिमी ब्राह्मणहरूको भाग्यवान जीवनमा। सबैको मनमा आफ्नो भाग्यको लिस्ट स्मृतिमा आयो, स्मृतिमा ल्याऊ। आयो स्मृतिमा? दिलले के गीत गाउँछ? वाह भाग्य विधाता अनि वाह मेरो भाग्य। यस श्रेष्ठ भाग्यको विशेषता यही हो, एक भगवानद्वारा तीन सम्बन्धको प्राप्ति हुन्छ। एकद्वारा एकमा तीन सम्बन्ध, जुन जीवनमा विशेष सम्बन्ध गायन गरिएका छन्, पिता, शिक्षक, सद्गुरु। कसैलाई पनि एकद्वारा तीन विशेष सम्बन्ध र प्राप्ति हुँदैन। तिमीले गर्वका साथ भन्छौ, हाम्रो बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ अनि सद्गुरु पनि हुनुहुन्छ। बाबाद्वारा सर्व खजानाहरूको खानी प्राप्त छन्। खजानाहरूको लिस्ट पनि स्मृतिमा आयो। स्मृतिमा ल्याऊ, के के खजाना बाबाद्वारा मिलेका छन्, मिलेका छन् वा मिल्नु छ, के भन्छौ? बालक सो मालिक त हौ नै। शिक्षकद्वारा शिक्षाबाट श्रेष्ठ पदको प्राप्ति भयो। त्यसै पनि हेर्ने हो भने दुनियाँमा पनि सबैभन्दा श्रेष्ठ पद राज्य पद गायन गरिएको छ। तिमी त डबल राजा बनेका छौ। वर्तमानमा स्वराज्य अधिकारी अनि भविष्यमा अनेक जन्म राज्य पद अधिकारी। पढाइ एक जन्मको, त्यो पनि छोटो जन्म, अनि पदको प्राप्ति अनेक जन्म, अनि राज्य पनि अखण्ड अटल निर्विघ्न राज्य। अहिले पनि स्वराज्य अधिकारी बेफिक्र बादशाह हौ छौ, बेफिक्र बादशाह बनेका छौ। जो बेफिक्र छौ उनले हात उठाऊ। बेफिक्र अलिकति पनि फिक्र छैन। हेर्नु, जब कुनै पपेट सो सामुन्ने आउँछ तब फिक्र हुन्छ। मायाको पपेट सो सामुन्ने आउँछ वा आउँदैन? त्यति बेला अलिअलि फिक्र हुन्छ, हुँदैन? अलिअलि चिन्ता चिन्तन चल्छ वा चल्दैन? त्यसो त श्रेष्ठ भाग्यले अहिलेदेखि बेफिक्र बादशाह बनाउँछ। यी धेर थोर जे कुराहरू आउँछन् ती अझै अगाडिका लागि अनुभवी परिपक्व बनाउनेवाला हुन्। अहिले त सबै यी भिन्न भिन्न कुराहरूका अनुभवी भइसकेका छौँ नि, आत्तिँदैनौ नि। आरामसँग साक्षीको सिटमा बसेर यो पपेट सो हेर, कार्टुन सो हेर, केही पनि होइन, कार्टुन हो। अब त मजबुत भइसकेका छौ नि। अहिले मजबुत छौ वा कहिलेकाहीँ आत्तिन्छौ? यी कागजको सिंह बनेर आउँछन्, कागजको हो तर सिंह बनेर आउँछन्। अब समयअनुसार अनुभवी मूर्त बनेर समयलाई, प्रकृतिलाई, मायालाई च्यालेन्ज गर। आऊ हामी विजयी हौँ, विजयी हौँ भन्ने च्यालेन्ज गर। बीचबीचमा खोकी लागिरहेको छ। आज बाजा अलिकति बिग्रिएको छ, मिल्नु त छ नि। बापदादासँग दुई ग्रुप बारम्बार आउँछन्।
किन आउँछन्? दुवै ग्रुपले बापदादालाई भन्छन् हामी तयार छौँ। एक, यो समय, प्रकृति अनि माया, मायाले बुझेको छ अब हाम्रो राज्य जानेवाला छ। अनि अर्को ग्रुप हो एडभान्स पार्टी। दुवै ग्रुपले डेट सोधिरहेका छन्। फरेनमा त एक वर्ष पहिले डेट फिक्स गर्छौ नि, अनि यहाँ 6 महिना पहिला। यहाँ फास्ट जान्छ, 15 दिनमा पनि कुनै प्रोग्रामको डेट हुन्छ। त्यसो भए समाप्ति सम्पन्नता बाबा समान बन्ने डेट कुन हो? त्यो बापदादासित सोध्छन्। यो डेट अहिले तिमी ब्राह्मणहरूले फिक्स गर्नु छ। हुन सक्छ डेट फिक्स हुन सक्छ। पाण्डवहरूले भन, तिनैजनाले भन। बापदादाले निर्भय भाइजी, रमेश भाइजी र बृजमोहन भाइजीसँग सोधिरहनु भएको छ। डेट फिक्स हुन सक्छ भन, हुन सक्छ कि अचानक हुन्छ? ड्रामामा फिक्स छ तर त्यसलाई प्र्याक्टिकलमा ल्याउनु छ वा छैन, त्यो के हो बताऊ? हुनु छ, अचानक हुन्छ, डेट फिक्स हुँदैन, हुन्छ? पहिलो लाइनवालाले बताऊ हुन्छ? जसले भन्छौ ड्रामालाई प्र्याक्टिकलमा ल्याउनका लागि मनमा डेटको सङ्कल्प गर्नुपर्छ, उनले हात उठाऊ। गर्नुपर्छ? यिनीहरूले उठाइरहेका छैनन्। अचानक हुन्छ। डेट फिक्स गर्न सक्छौ? पछाडिकाले बुझ्यौ? अचानक हुनु छ, यो राइट हो। तर आफूलाई तयार गर्नका लागि लक्ष्य जरुर राख्नुपर्छ। लक्ष्य बिना सम्पन्न बन्नमा अलबेलापन आउँछ। तिमीले हेर, जब डेट फिक्स गर्छौ अनि मात्रै सफलता मिल्छ। कुनै पनि प्रोग्रामको डेट फिक्स गर्छौ नि, बन्नु नै छ, यो सङ्कल्प त गर्नुपर्छ नि, वा होइन ड्रामामा आफै भइहाल्छ, के सम्झन्छौ? पहिलो लाइनवालाले बताऊ। प्रेम देहरादुनले सुनाऊ। गर्नुपर्छ, गर्नुपर्छ। जयन्तीले भन, गर्नुपर्छ। त्यो कहिले हुन्छ? अन्त्यमा हुन्छ, जब समय आइपुग्छ। समयले सम्पन्न बनाउँछ वा तिमीले समयलाई नजिक ल्याउँछौ? बापदादाले देख्नुभएको छ, स्मृतिमा ज्ञान पनि रहन्छ, नशा पनि रहन्छ, निश्चय पनि रहन्छ, तर अब एडिसन चाहिन्छ। चाल चलन र चेहराबाट देखियोस्। बुद्धिमा सबै याद रहन्छ, स्मृतिमा पनि आउँछ, तर अब स्वरूपमा आओस्। जब साधारण रूपमा पनि यदि कोही ठुलो अकुपेसनवाला छ वा कोही धनवानको बच्चा एजुकेटेड छ भने उसको चालचलनबाट देखिन्छ कि यो केही हो, उसको केही न केही भिन्नपन देखिन्छ। यति ठुलो भाग्य वर्षा पनि छ, पढाइ अनि पद पनि छ, स्वराज्य त अहिले पनि छ नि, प्राप्तिहरू पनि सबै छन्, तर चालचलन र चेहराबाट भाग्यको तारा मस्तकमा चम्किरहेको देखियोस्। त्यो अब एडिसन हुनुपर्छ। अब मानिसहरूलाई तिमी श्रेष्ठ भाग्यवान आत्माहरूद्वारा यो अनुभव हुनु छ, चाहिन्छ होइन हुनु छ। यी हाम्रा इष्टदेव हुन्, इष्टदेवीहरू हुन्, यी हाम्रा हुन्। जस्तै ब्रह्मा बाबामा देख्यौ, साधारण तनमा हुँदा हुँदै पनि आदिको समयमा पनि ब्रह्मा बाबामा के देखिन्थ्यो? कृष्ण देखिन्थ्यो नि। आदिवालाहरूलाई अनुभव छ नि। जस्तै आदिमा ब्रह्मा बाबाद्वारा कृष्ण देखिन्थ्यो, त्यस्तै लास्टमा के देखिन्थ्यो? अव्यक्त रूप देखिन्थ्यो नि। चालचलनमा चेहरामा देखियो नि। अहिले बापदादाले विशेष निमित्त बच्चाहरूलाई यो होमवर्क दिइरहनु भएको छ। अब ब्रह्मा बाबा समान अव्यक्त रूप देखियोस्। चालचलन र चेहराबाट कमसे कम 108 मालाका दाना त देखिउन्। बापदादा नाम चाहनुहुन्न, नाम बताउनुहुन्न। 108 को हुन्, तर उनको चालचलन र चेहरा स्वतः नै प्रत्यक्ष होस्। यो होमवर्क बापदादाले निमित्त बच्चाहरूलाई विशेष दिइरहनु भएको छ। हुन सक्छ। कति समय चाहिन्छ यस्तो नसम्झिनु, जो पछि आएका छन् टाइमको कुरा छैन। कसैले सम्झन्छन् हाम्रो त थोरै वर्ष भएको छ, कोही पनि लास्ट सो फास्ट अनि फास्ट सो फर्स्ट जान सक्छ। यो पनि बापदादाको च्यालेन्ज हो, गर्न सक्छौ, कसैले पनि गर्न सक्छौ। लास्टवाला पनि हुन सक्छ। केवल लक्ष्य पक्का राख, गर्नु नै छ, हुनु नै छ। डबल फरेनरहरूले हात उठाऊ। डबल फरेनरहरूले के गर्छौ? डबल चान्स लिन्छौ नि। बापदादाले नाम एनाउन्स गर्नुहुन्न, तर उनको चेहराले बताउँछ यी हुन्, हिम्मत छ। पहिलो लाइनलाई बापदादा हेरिरहनु भएको छ, छ हिम्मत छ? यदि हिम्मत छ भने हात उठाऊ। हिम्मत छ त? पछाडि बस्नेहरूले पनि उठाउन सक्छौ।
जो ओटे सो अर्जुन। अच्छा, बापदादाले रिजल्ट हेर्नका लागि के के पुरुषार्थ गरिरहेका छन्, कसले गरिरहेका छन्, त्यो रिजल्ट हेर्नका लागि 6 महिना दिइरहनु भएको छ। 6 महिनामा रिजल्ट हेर्नुहुन्छ अनि फाइनल गर्नुहुन्छ, ठिक छ? किनकि देखिन्छ अहिले समयको रफ्तार तीव्र भइरहेको छ, रचना तीव्र जानु हुँदैन, रचिता तीव्र हुनुपर्छ। अब अलिकति फास्ट गर, उड, अब हिँडिरहेको छु होइन उडिरहेको छु। जवाफमा धेरै राम्रो जवाफ दिन्छौ, हामी नै त हौ नि, अरू को हुन्छ? बापदादा खुसी हुनुहुन्छ। तर अब जति मानिसहरू आत्माहरू छन् नि, तिनले केही हेर्न चाहन्छन्। बापदादालाई याद छ, जब आदिमा तिमी बच्चाहरू सेवामा निस्केका थियौ त्यति बेला बच्चाहरूबाट पनि साक्षात्कार हुन्थ्यो। अब सेवा अनि स्वरूप दुवैतर्फ अटेन्सन चाहिन्छ। के सुन्यौ? अब साक्षात्कार मूर्त बन, साक्षात् ब्रह्मा बाबा बन। अच्छा, आज नयाँ नयाँ बच्चाहरू पनि धेरै आएका छन्। आफ्नो स्नेहको शक्तिले सबै आइपुगेका छौ। त्यसैले बापदादाले विशेष जो नयाँ नयाँ बच्चाहरू आएका छन् उनीहरूलाई हरेकलाई नामसहित पदम गुणा बधाई दिइरहनु भएको छ। साथमा वरदाताले वरदान दिइरहनु भएको छ, सदा ब्राह्मण जीवनमा बाँचिराख, उड्दै जाऊ। अच्छा, बापदादाले चारैतिरका साकार समूह बसेका बच्चाहरूलाई र आफ्नो स्थानमा देशमा बाबासँग मिलन मनाउने चारैतिरका बच्चाहरूलाई धेरै धेरै सेवाको, स्नेहको अनि पुरुषार्थको बधाई त दिइरहनु भएको छ। तर पुरुषार्थमा तीव्र पुरुषार्थी बनेर अब आत्माहरूलाई दुःख अशान्तिबाट छुटाउने अझ तीव्र पुरुषार्थ गर। दुःख अशान्ति भ्रष्टाचार अतिमा गइरहेको छ, अब अतिलाई अन्त्य गरेर सबैलाई मुक्तिधामको वर्षा बाबाबाट दिलाऊ। यस्ता सदा दृढ सङ्कल्पवाला बच्चाहरूलाई याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ नम्रता र अथोरिटीको ब्यालेन्सद्वारा बाबालाई प्रत्यक्ष गर्ने विशेष सेवाधारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जहाँ ब्यालेन्स हुन्छ त्यहाँ कमाल देखिन्छ। जब तिमीले नम्रता अनि सत्यताको अथोरिटीको ब्यालेन्सबाट कसैलाई पनि बाबाको परिचय दिन्छौ तब कमाल देखिन्छ। यसै रूपबाट बाबालाई प्रत्यक्ष गर्नु छ। तिम्रो बोली स्पष्ट होस्, त्यसमा स्नेह पनि होस्, नम्रता र मधुरता पनि होस्, त्यस्तै महानता र सत्यता पनि होस्, तब प्रत्यक्षता हुन्छ। बोल्दा बोल्दै बीच बीचमा अनुभव गराउँदै जाऊ, जसबाट लगनमा मगन मूर्त अनुभव होस्। यस्तो स्वरूपबाट सेवा गर्नेहरू नै विशेष सेवादारी हुन्। स्लोगनमा बाबा भन्नुहुन्छ, समयमा कुनै पनि साधन नहोस् तापनि साधनामा विघ्न नपरोस्। अच्छा, ओम शान्ति। आज हामी सम्मान लिनेछौँ। म विशेष सेवाधारी आत्मा हुँ। म विशेष सेवाधारी आत्मा हुँ। ओम शान्ति।